साईग्रेषसँग मनका कथामा यहाँहरूलाई स्वागत छ। आज पनि साईग्रेषसँग मनका कथामा यहाँहरूको कथा र अभिव्यक्तिहरू लिएर आएका छौँ। साईग्रेषसँग मनका कथामा आज एउटा यस्तो कथा रहेको छ जुन कथाको पात्रलाई शुद्धसँग नेपाली भाषा लेख्न आउँदैन, कारण उहाँ लामो समयदेखि विदेशमा हुर्किनु भएको हुनाले। तर उहाँको बोलीचालीको भाषा र लेखाइ शुद्ध नभए पनि उहाँको मनमा उब्जिएका भावना र उहाँले महसुस गर्नुभएका अनुभूतिहरू भने त्यसले मापन नगर्ला। त्यसकारण यो कथा आफ्नै हिसाबले बुझिदिनु होला है त। सानो, यो नाम आज पनि सुन्दा मन चस्स हुन्छ। September 5, 2018, Wednesday. मेरो जिन्दगीको बिर्सिन नसक्ने दिन। म कामबाट आएर टेस्ट गर्दै फेसबुक हेर्दै सजेसन फ्रेन्डहरूमा एउटा आइडी देखेको थिएँ। कहिले त्यस्तो आइडी नहेर्ने म, थाहा भएन के भयो मलाई, एकाउन्ट खोलेर हेरेँ। धेरै राम्री अनि चिनिने साथीहरू म्युचुअल फ्रेन्ड रहेको एउटा आइडी रहेछ। खै के भयो, मन मानेन अनि फ्रेन्ड रिक्वेस्ट पठाइहालेँ। 2 घन्टापछि she has accepted your friend request भनेर नोटिफिकेसन आयो। त्यो देख्ने बित्तिकै मैले हे भनेर मेसेज पनि पठाइहालेँ। उताबाट पनि रिप्लाई झट्टै आयो, हेलो। मैले मे I know you भनेर पठाएँ। मैले नै फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ अनि चिन्जान पनि मैले नै सोधेको थिएँ। उताबाट रिप्लाई आयो, या मुनु राई फ्रम पूर्व, अहिले चाहिँ बेङ्गलोरमा छु, अनि तपाईँ भनेर मेसेज पठायो। मैले पनि मेरो नाम भनिदिएँ, प्रकाश, अनि सेम कलेज। उसले अचम्म मान्दै सोध्यो, कुन फ्याकल्टी हो नि? मेरो साथीहरू त्यही कलेजमा अप्थाल्मोलोजी पढ्दै थिए अनि अप्थाल्मोलोजी भनिदिएँ। थाहा थिएन ऊ पनि अप्थाल्मोलोजीको स्टुडेन्ट नै रहेछ। झनै अचम्म मान्दै भनिन्, सेम कलेज सेम फ्याकल्टी, हजुरलाई त कहिले देखेकै थिइनँ, सिनियर हुनुहुन्छ होला हामीभन्दा। उसले यति भनेपछि मैले सोधेँ, तपाईँहरू कुन इयर हो नि? उसले भने फर्स्ट इयर। अनि तपाईँ? मैले भने थर्ड इयर। त्यतिकैमा उसले बाई है त, पछि कुरा गरौँला भनेर मेसेज टुङ्गायो। म पनि कामबाट गलेर आएको थिएँ। मैले पनि हस् बाई टेक केयर भनेर बेडतिर पल्टिन लागेँ। भोलिपल्ट काममा जान सकिनँ, घरमै थिएँ। फेसबुकमा मेसेज गरेँ, हे गुड मर्निङ भनेर। उताबाट रिप्लाई आयो, गुड मर्निङ रे, यहाँ त राति भइरहेछ, गुड नाइट भन्नु न। त्यसपछि उसले मेरो फोटो हेर्न थालेछ अनि भन्न लाग्यो, हजुर त बाहिर बस्नु हुँदो रहेछ, यताको त होइन हजुर, किन झुट बोल्नु भएको? अनि त्यसपछि मैले भन्न लागेँ, सरी है, मेरो घर दमक हो अनि म अहिले क्यानाडामा बस्छु परिवारसँग। यति सुनेपछि उसले फेरि सोध्न थाल्यो, यस्तो कुरामा किन झुट बोल्नु पर्थ्यो र, किन झुट बोल्नु भएको भन्नुहोस् त? अनि हाम्रो कलेजको सबै मोस्टली तपाईँले चिन्नु भएको रहेछ, सबैलाई एड गर्नु भएको छ, यो चाहिँ कसरी भनेर प्रश्न गरिन्। मैले मेरा धेरै साथीहरू त्यो कलेजमा पढ्छन्, त्यही भएर तिमीलाई म्युचुअल फ्रेन्ड देखायो अनि फ्रेन्ड रिक्वेस्ट पठाएँ भनेर जवाफ दिएँ। उसले त्यसपछि ए भन्ने भावमा छोटो उत्तर मात्र दियो। यसरी हाम्रो बोलचाल अनि च्याटहरू सुरु हुन थाल्यो। च्याट सुरु भएपछि हामी बिस्तारै एकअर्काको नजिक अनि आत्मीय हुन थाल्यौँ। हामीलाई एकअर्कासँग कुरा गर्न राम्रो लाग्दै जान थाल्यो। हामी दिनमा 4 देखि 5 घन्टासम्म बोल्थ्यौँ। त्यसरी कुरा गर्दा गर्दै समय बितेको पत्तै हुँदैन थियो। त्यत्तिकै बोल्दा बोल्दै हामी कहिले नजिक भयौँ थाहा नै भएन। मलाई अनुभूति थियो उसले मलाई प्रेम गर्न थालेकी छे भनेर। उसलाई पनि सायद अनुभूति थियो होला मेरो मनमा पनि ऊप्रति त्यस्तै भावना जागृत भएको छ भनेर। तर हामीले अहिलेसम्म एकअर्कालाई त्यो कुरा भनेका थिएनौँ, नेपाल र क्यानाडाको टाइमिङ नमिलेर। कामको सिफ्ट मिलाएर उसँग बोल्नको लागि मैले नाइट सिफ्टमा ट्रान्सफर गरेँ अनि उसँग बोल्नको लागि थाहा छैन म किन यति विद्धि पागल भएको थिएँ। ऊ राति सुतिरहेको बेलामा मेरो यहाँ बिहान हुन्थ्यो अनि म घोटेर काम गरिरहेको बेलामा ऊ अनलाइन आउँथ्यो। समयको गडबडले पनि बोल्ने समयको घटबड हुँदै थियो। त्यसको लागि पनि मैले आफ्नो सिट चेन्ज गरेको थिएँ। उसलाई सानो चोट लाग्दा पनि यहाँ मलाई दुख्थ्यो। त्यसैलाई सायद माया भनिन्छ होला। नोभेम्बर 6, 2018 कामबाट आएर मैले उसलाई फर्स्ट मेसेज नै त्यही सोधेँ कि सानो, do you love me? उसले एन्सर नै दिएन। अनि मैले भने it's okay, यदि तिमीलाई भन्नु मन छैन भने अलिक पछि भन्दा हुन्छ। उसले मेसेज रिप्लाई गर्यो, भन्यो यस I do नि त। प्रेम नजताउँदासम्म के के भनिन्छ भनिन्छ, तर जब प्रेम गरिन्छ भनेर एकअर्काले जतायौँ त्यसपछि त के बोल्नु के बोल्नु खै, शब्द नै भेटिएन।
खुसीले होला सायद, सायद लाजाले पनि हुन सक्थ्यो, तर थाहा भएन। हामी बोल्नै बोलेनौँ। म मनमा उन्माद खुसी लिएर ड्युटी गएँ। मेरो खुसीको कारणले सबै कोवर्कर्सहरूले पनि सोध्दै थिए, के हो स्पेसल, के छ प्रकाश, एकदम खुसी देखिरहेछस् त। मैले ना nothing, I am always happy Tom भनेर साथीलाई जवाफ दिएँ। उसले पनि जिस्काउनु जिस्कायो अनि भन्न लाग्यो, किप it up man. सायद मेरो खुसी सबैले देख्न सकेर होला। सबैले मेरो अनुहार हेरेर पढ्दै थिए र सोध्दै पनि थिए कि मेरो खुसीको कारण को रहेछ भनेर। यहाँ प्रश्न के रहेछ भन्ने होइन, को रहेछ, किनकि कोही मान्छेबाट प्राप्त भएको खुसीमा अनुहारको चमक नै बेग्लै हुन्छ। हामी अहिलेसम्म पनि च्याटमै कुराहरू गर्थ्यौँ, कहिले फोनमा बोलेको थिएनौँ, भोइस मेसेज पनि अहिलेसम्म गरेका थिएनौँ। न उसले मेरो भोइस सुनेको थियो न मैले उसको। समय बित्दै गयो, तिहार पनि सकियो। ऊ दसैँ तिहारको छुट्टीमा घर आएको थियो अनि कलेज फर्किनु पर्ने थियो। बेङ्गलोर ट्रेनमा जानुपर्ने भएको थियो। भद्रपुरबाट काकरभिट्टासम्म लोकल बसमा अनि उताबाट सबै साथीहरू भेटेर सँगै इन्डियाबाट बेङ्गलोर जानुपर्ने अनि त्यहाँबाट लोकल बस प्रयोग गरेर कलेज पुग्नुपर्ने। मलाई आज पनि याद छ, उसले जिन्सको प्यान्ट अनि ब्ल्याक टी सर्ट लगाएको थियो अनि निधारमा रातो टिका मामुले घरबाट जाँदा लगाइदिनु भएको रहेछ, थाहा थिएन। अनि पापा साथ जानुभएको रहेछ। पापा चाहिँ उभिनु भएको थियो अलिक पर अनि ऊ चाहिँ विन्डो सिटमा थियो। उसले भिडियो गरेर सेन्ड गरेको थियो। त्यो भिडियो हेरेँ अनि उसले भन्न लाग्यो, म सधैँ घरबाट बेङ्गलोर फर्किँदा रुने गर्थेँ, तर आज मलाई आँसु पनि आएन। अनि मैले भने, किन सानो, के भयो त्यस्तो? कारण हजुर जो मसँग बोल्दै हुनुहुन्छ, खै एक्लो फिल भने भइ नै रहेको छैन, आँसु पनि आएको छैन, खुसी मात्र लागिरहेको छ। यति सुनेपछि म उसको जिन्दगीको एउटा इम्पोर्टेन्ट हिस्सा बन्न पाएँ भनेर साह्रै खुसी लाग्यो। ऊ काकडभिट्टा पुग्यो, त्यहाँ सम्पूर्ण साथीहरू भेट्यो र फेरि त्यहाँबाट अगाडि बढ्यो। काकडभिट्टासम्म त डाटा थियो, नेपालको नेटवर्कले काम गर्दै थियो, तर इन्डिया पास भएपछि हाम्रो बोलचाल ठ्याक्कै बन्द भयो। थाहा छैन के भयो, च्याटबाट टाढा भइसकेपछि मलाई धेरै आँसुहरूले साथी बनाए आँखाबाट निस्किँदै म रुन थालेछु। त्यो दिन यस्तो मुड अफ भयो, म काममा पनि गइनँ। हुन त ऊ कलेज जाँदै थियो, तर मलाई एक्लो महसुस हुँदै थियो। मेरो जीवनमा केही मिसिङ भइरहेको जस्तो लाग्दथ्यो। मैले उसलाई सानो बाटोमा वाइफाई आयो भने वा कसैकोबाट हटस्पट पायो भने प्लिज किप मी अपडेटेड है भनेको थिएँ, तर सायद उसले पाइन होला। मैले भने मेसेज गरेको गरेको थिएँ, सायद उसले सबै मेसेज नै रिड गरेन। लामो समयको तनावपछि ऊ होस्टेल पुगेको थाहा पाएँ अनि मेसेज आइपुग्यो, प्रकाश म होस्टेलमा आइपुगेँ। त्यति भन्दा मात्र पनि कति धेरै खुसी लाग्यो कि कुनै शब्द नै छैन। उसले म थाकेको छु, रेस्ट गर्छु, मामु पापालाई पनि कल गर्नुपर्छ, अहिलेलाई च्याट बन्द गर्छु है भनेर भन्यो। मैले हस् भने, यत्तिकै सुतेछ अनि म पनि सुतेँ। 2 दिनदेखि सुतेको थिइनँ म, बेसरी निदाएछु। उठ्ने बित्तिकै फोन हेरेँ, उसको मेसेज आएको रहेछ, प्रकाश। अनि मैले हजुर भनेर भने। त्यसपछि सुरु भयो उसको यात्राको स्मरणहरू सुनाउने क्रम र मैले सुन्ने क्रम। यत्तिकै दिनहरू बित्न थाले। त्यसै गरी च्याट गर्दै, एकअर्कासँग मुस्कुराउँदै अनि एकअर्काको मेसेजको प्रतीक्षामा। यसरी एक दिन चाहिँ उसले मलाई कल गर्यो। 4 महिनापछि हामी बोल्दै थियौँ। उसको आवाज मैले पहिलोचोटि सुन्न पाएको थिएँ। सोचेको भन्दा धेरै फरक रहेछ। कति सफ्ट, कति मजाले बोलेको, सधैँ सुनिराखौँ जस्तो। हामी पहिलो दिन नै धेरै बोल्यौँ। उसको कलेज जाने समय भएको थियो, मेरो पनि काम जाने समय भएको थियो। छुट्टिने त मन थिएन फोन कलबाट, तैपनि मन मारी मारी भन्यौँ अब बेलुका आएर बोल्ने है। त्यसरी हामी फोन कलमा पनि जोडिन थाल्यौँ। 14 फेब्रुअरी भ्यालेन्टाइन्स डेमा मैले उसलाई red teddy bear, red cap, red flower अनि चक्लेट्सहरू ल्याइदिएको थिएँ। हुन त हामी धेरै टाढा थियौँ एकअर्काबाट, तर मन हाम्रो सँगै थियो। मैले फोटो पठाइदिएँ, भिडियो कल गरेर देखाएँ। उसको फेसमा निकै उज्यालो छाएको थियो त्यो कुराहरू देखेर। उसको अनुहार यति राम्रो अनि उसको कपाल यति सिधा अनि लामो। त्यो देख्दा म भन्ने गर्थेँ, कति राम्रो छ तिम्रो कपाल, कहिले नकाट्नु है। उसले हस् भनेर भन्थ्यो। यस्तै गर्दा गर्दा हाम्रो सम्बन्धले 2 वर्ष काट्यो। टाढा नै भए पनि हाम्रो सम्बन्ध बलियो थियो। सम्बन्धमा खुसियाली थियो। कतै घुम्न जानु परे, कलेजबाट टुर जानु परे पनि को को जाँदैछ, कस्तो कस्तो कार्यक्रम छ अनि मौसम कस्तो छ सबै चेक गरेर अनि सँगै जाने उसका साथीहरूलाई पनि कल गरेर केयर गर्नु है भनेर भन्थेँ। म ऊ जान लागेको ठाउँको वेदर चेक गर्थेँ अनि के कस्तो हुन्छ सिचुएसन त्यो अनुसार प्रिपेयर गर्न लगाउँथेँ। उसले पनि मेरो धेरै नै केयर गर्थ्यो। हामी यति धेरै क्लोज भइसकेका थियौँ कि मलाई के हुँदैछ, कस्तो छ, मैले उसलाई नभनिकनै उसले थाहा पाउँथ्यो।
र यता म पनि उसले केही नभनिकनै उसका सम्पूर्ण कुराहरू थाहा पाउँथेँ। समयको क्रमसँगै उसको दिदीले हाम्रो सम्बन्धको बारेमा पत्ता लगाई र उसलाई त्यो कुराको गाली मिल्यो। ओए, लपसपको चक्करमा पर्ने होइन, पढ्न थाल राम्रोसँग भनेर दिदीले झपार्नुभयो। त्यसको केही दिनमै उसको बुवा मम्मीले उसको लागि एउटा केटा हेर्नुभएछ बिहे गरिदिनको लागि। यो कुरा म एक दिन बेड मिलाउँदै गर्दा उसले भनेको थियो, प्रकाश सुन्नु न, मलाई माग्ने एउटा केटा आएको छ रे, राम्रो पनि छ रे, के भनिदिउँ? यति सुनेपछि मलाई के भयो थाहा छैन। एक्कासी केही नबुझी केही नसोची म रुन थालेछु बेडमै लडेर। उसले फोन गरेको गरै थियो। केही क्षणमा फोन उठाएँ अनि उसले भन्न लागिन्, पागल, माग्नु पो आएको भनेको त, कहाँमा गएको हो त, जान्न नि त, म बिहे गर्दै गर्दिनँ अहिले नै। अनि उसले यति भनेर मलाई फकायो। केही समयलाई त मन थामथुम भयो, कुरा टालटुल भयो। तर उसको दिदीले फेरि मेरो बारेमा उसको घरमा उसको दाईलाई मामुलाई भनिदिएछ। मुनुलाई गाली गर्नुसम्म गर्नुभएको छ उसको परिवारले। त्यसको लगत्तै ऊ नेपाल जानुपर्ने भएछ। फ्लाइटमा जाँदै थियो पटक। फ्लाइटमा जाने भएको कारणले पनि खासै समय लाग्दैन थियो। तर टुमकुरबाट बेङ्गलोर जानुपर्ने अनि बेङ्गलोर इन्टरनेसनल एयरपोर्टबाट फ्लाइट लिनुपर्ने भएकोले केही बेर कुर्नुपर्ने थियो। म काममा छुट्टी मागेर बसेको थिएँ, उसलाई बोर हुन्छ कि भनेर। यसरी मैले बिदा मिलाई मिलाई उसलाई बोर नहोस् भनेर उसँग कुरा गर्दै बसेँ। उसको बोर्डिङ टाइम भयो, फ्लाइट आयो अनि ऊ गयो। हामीलाई यो पटक अलिक गाह्रो भएको थियो। घरमा कसैले थाहा पाउँछ कि भनेर लुकीचोरी बोल्नुपर्ने भएको थियो। घर पुगेपछि उसले बेसरी गाली खाइछे मेन दाईको। गाली गर्नु स्वाभाविक पनि थियो, किनकि उसको अहिलेको समय भनेको पढाइलाई प्राथमिकतामा राख्नुपर्ने थियो। अनि त्यसमाथि सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा हाम्रो जात पनि मिल्दैन थियो। उसको बुवा राजनीतिक कर्मी हुनुहुन्थ्यो, गाउँघरमा सबैले रेस्पेक्ट गर्ने। अनि त्यस्ताको छोरीले सानो जातसँग बिहे गर्यो भने झन् समाजमा के हल्ला फैलिन्छ। त्यस कारणले पनि होला सायद उसको परिवारले गाली गर्नु स्वाभाविक थियो। उसले गाली खाएको कुरा सुन्दा मन मेरो रुन्थ्यो, उसलाई चोट परेको कुरा सुन्दा आँसु मेरो झर्थ्यो। हामी फोनमै रोएर बस्थ्यौँ। सुत्दा पनि हामी फोन काट्दैन थियौँ, फोन अन गरेर सुत्थ्यौँ ताकि के के भइरहेको छ सबै कुरा चाल पाउँथ्यौँ। अहिलेको पटक ऊ धेरै लामो समयसम्म घर बस्ने भयो। त्यही दौरानमा सबैभन्दा धेरै प्रब्लमहरू आउन थाल्यो। घरबाट पनि निकै प्रेसरहरू दिन थाले बिहेको लागि। अनि हाम्रो सम्बन्धको विरुद्धमा उसलाई विभिन्न यातना दिन थालियो। म चर्च जान्थेँ। हाम्रो चर्चको पास्टरको छोरी थियो। मेरो यता उसँग कुराकानी पनि हुन थालेको थियो। उसँग बोल्ने बेलामा मैले उसलाई बुनु भनेर बोलाउँथेँ, एउटा बहिनी जस्तो सम्झन्थेँ। ऊ पनि मलाई प्रकाश दाई भन्थ्यो। म चर्च जाँदाखेरि गीतहरू गाउँथेँ अनि प्रार्थनाको लागि गीतहरू गाउँदा ऊ मसँग नजिक हुन्थे। हामी यसरी भेट्ने बोल्ने क्रमहरू बढ्दै जान थाल्यो। म मुनुसँग कहिलेकाहीँ फोनमा बोल्दा ऊ पनि सँगै बोल्थ्यो। उसलाई मेरो र मुनुको बारेमा प्रष्ट रूपमा थाहा थियो सबै कुरा, र पनि थाहा छैन किन किन कुन सुर चल्यो। उसले एक दिन मलाई प्रपोज गर्यो। मैले त सिधै भनिदिएँ, मेरो गर्लफ्रेन्ड छ त, सरी ल। उसले के हुँदैन, तपाईँको र मुनुको बिहे हुँदैन, तपाईँहरूको जात पनि मिल्दैन, परिवारले दिँदैन, तर हेर्नुहोस् त हाम्रो सबै कुरा मिल्छ, हाम्रो आस्था पनि मिल्छ। तैपनि मैले भने, नाइ माफ गरिदेऊ ल, यो हुन सक्दैन होला, हाम्रो बिहे हुन गाह्रो होला, हाम्रो जात नमिल्ला, हाम्रो थर नमिल्ला, तर जात नमिले पनि साथ मिलिरहेको छ, हाम्रो माया कहिले पनि परिवर्तन हुँदैन। यही भनेर म उसलाई जवाफ दिन्थेँ। पास्टरको छोरी सपना, उसलाई मैले हर प्रकारले सम्झाउने प्रयास गर्थेँ। उसलाई त सम्झाउँथेँ, तर आफ्नो मनलाई सम्झाउन सक्दैनथेँ। उता मुनुको परिवारले गरेको व्यवहारले गरेर दुःख लाग्थ्यो। कहिलेकाहीँ त सोच्न बाध्य हुन्थेँ, किन सानो जात भएर जन्मिएको रहेछु, पशुत्व लाग्थ्यो। यसमा मेरो केही हात पनि छैन। फेरि पशुत्व मनाउ पनि गर्नु के अर्थमा गर्नु? क्यानाडाको हालत हेर्थेँ र नेपालको स्थिति सोच्थेँ। यहाँ त केही कुराको पनि भ्यालु छैन, न जातको न स्तरको। नेपालमा हेरौँ त अहिलेसम्म पनि साँघुरो दिमाग। सोच्दा सोच्दै दुःख लाग्थ्यो। सपना मेरो भाइ बुहारीको पनि बेस्ट फ्रेन्ड थियो। हाम्रो घर आउने जाने क्रमहरू बाक्लिएको थियो। मेरो मम्मीसँग पनि उसको सम्बन्ध राम्रो थियो। सपिङ लग्ने, मम्मीलाई ध्यान राख्ने, यताउता घुमाउने सबै कामहरू गर्थ्यो। यति सबै देखेपछि मम्मीले पनि मेरो बिहेको लागि उनी ठिक छ भनेर भन्न थाल्नुभयो। मैले मम्मीलाई प्रश्न भनेको थिएँ, मम्मी हजुरलाई थाहा छ त म मुनुलाई प्रेम गर्छु, अनि यो सम्भव कसरी हुन सक्छ? यति सुनेपछि मम्मीले उल्टो सोध्नुहुन्थ्यो, जान त त्यसो भने मुनुसँगै भए पनि बिहे गरेर लिएर आइज। यति सुनेपछि अब म कसरी गर्नु बिहे, यो सम्भव नै हुने कुरा थिएन।
मम्मी आजित भएर भन्न थाल्नुहुन्थ्यो, बाबु सुन, त सँगैको धेरैको बिहा भइसकेको छ, तेरो भाइको धरी बिहे भइसक्यो, उसको नानी धरी भइसकेको छ, दिदीको बिहे भइसक्यो, त मात्रै बाँकी छस्, म बिरामी छु, तेरो पनि बिहे गरिदिनु छ, भोलि मलाई केही भइहाल्यो भने अनि तेरो बिहे कसरी गर्ने, तेरो घर कसरी बसाइदिने, मलाई मनमा शान्ति मिल्दैन तेरो बिहे नगरीसम्म, यस्तै यस्तै भनिरहनुहुन्थ्यो। हामी पिल्सिएका थियौँ, जाँतोको मकै जस्तो, तलबाट अनि माथिबाट दुवैतिरको घस्रण। फरक यति थियो, हामीबाट पिठो निस्किँदैन थियो, तर हामी पिल्सिएका थियौँ आँसु निस्किने गरी। उता मुनुलाई कसरी हुन्छ उसको परिवारले बिहे गर्नको लागि फोर्स गरेका गरे थिए, यता मलाई मम्मीले फोर्स गरिरहनु भएको थियो। मैले धेरै सोचेँ, मुनु केही गरे पनि मैले पाउँदिनँ जस्तो लाग्यो र मैले मम्मीको खुसीको लागि हस् भन्न विवश भएँ। अन्तत मैले सपनासँग बिहे गर्ने भएँ। यत्रो धेरै प्रेम गर्थेँ म, कसरी हस् भन्न सकेँ मलाई नै थाहा छैन। मलाई लाग्यो सायद अब हाम्रो बिहे सम्भव छैन, उसको परिवारले दिने पनि होइन, हाम्रो जात पनि मिल्दैन। त्यसै कारणले सपनासँग मेरो बिहे हुनुभन्दा ठिक एक हप्ता अगाडि मैले मुनुलाई मेसेज गरेँ। उसलाई के बितेको थियो होला म वर्णन पनि गर्न सक्दिनँ। ऊ रोएको, ऊ आत्तिएको, तडपेको म हेर्न सक्दिनँ थिएँ। मैले आफ्नो एकाउन्ट सबै ठाउँबाट ब्लक गरिदिएँ। यति गरेपछि म पनि पार्कमा गएँ, एक्लै बसेर घुवाकै घुवा रुन थालेँ। उसलाई थाहा थियो मलाई के भयो भने कि म त सिमेट्री कि पार्कमा गएर रुन्छु भनेर। मेरो सधैँ जस्तो दिनहरू रोएर बित्ने गर्थ्यो। काममा हाँसेर देखाउँथेँ, तर त्यो बेला भने भित्रभित्र रोइरहेको हुन्थेँ, फेक स्माइल लिएर बसेको हुन्थेँ। कति गाह्रो हुने रहेछ झुटो हाँसो हाँस्नको लागि। यसरी सपनासँग मेरो बिहे जुलाई 18 2020मा भयो। अब यसमा म चिटर भएँ वा धोकेबाज, जे भनौँ, एउटा विवाहमा परिणत हुन नसक्ने प्रेमलाई मैले यसरी टुङ्गाइदिएँ। कथा अहिलेसम्म सुन्दाखेरि एकदम लेखाइ पनि कस्तो इमेच्योर, कस्तो बच्चाको जस्तो प्रेम कहानी है। त्यसमाथि मलाई साँच्चै भन्दाखेरि भावना अभिव्यक्ति गर्नै आउँदैन। म क्यानाडामा हुर्केको केटा, कसरी लेख्नुपर्छ, कसरी नेपाली भाषामा शुद्ध प्रस्तुत गर्नुपर्छ आफ्नो अभिव्यक्ति केही पनि थाहा छैन। बस हृदयमा जे चल्यो, मनमा जे भावना उत्पन्न भयो त्यही पोखिदिएँ यो कलमको सहाराले। कथाको यो भागसम्म यहाँले जे मन लाग्छ त्यही अर्थ लगाउन सक्नुहुन्छ। म प्रेम गर्दिनँ थिएँ भने पनि उसको ससानो कुराहरू केयर गर्थेँ। ऊ कुनै ठाउँमा जान लागेको छ भने त्यो ठाउँको मौसम चेक गर्थेँ र यसरी यसरी आफू प्रिपेयर भएर जानु है भनेर उसलाई सम्झाउँथेँ। उसको साथीहरूलाई फोन गरेर ध्यान राख्न भन्थेँ। ऊ नेपालबाट होस्टेल नपुगेसम्म कतिखेर पुग्ला भनेर बेचैनीका साथ उसको मेसेज कुरिरहन्थेँ। उसलाई गाह्रो नहोस्, उसलाई बोल्नुपर्छ भनेर कामै छुट्टी लिन्थेँ। ऊ खुसी हुन्छ भनेर उसको लागि गिफ्टहरू किनेर भर्चुअली भिडियो अनि फोटोमा पठाइदिन्थेँ। उसको एक मुस्कान देख्नलाई मात्रै म तडपेर बस्थेँ। रातभरि ऊ सुतेको आवाज सुन्नलाई फोन अन गरिरहन्थेँ। कहिले कुनै केटीलाई आँखा लगाइनँ। ऊ सम्बन्धमा हुँदा ऊभन्दा अरू केटीसँग मैले त्यस्तो नियतले कहिले पनि हेर्न सकिनँ। उसको परिवारले मलाई नदिने कुरा भयो, हाम्रो जात पनि मिलेन। उसको परिवारले आफ्नो रेपुटेसनको लागि पनि मलाई दिने नामो निशान थिएन। यता सपना बहिनी, जसलाई मैले बहिनी भन्थेँ, नाता सम्बन्धले बहिनी नमाने पनि उसलाई दर्जा बहिनीको दिएको थिएँ। उसले पनि दाइ भन्थ्यो। मेरो बारेमा सबै कुरा उसलाई खुलस्त भनेको थिएँ। उसलाई पनि मुनुसँग परिचित गराएको थिएँ। यहाँसम्म मैले सही गरेँ वा गलत मलाई थाहा छैन, तर सबै कुराको एउटा सीमा हुन्छ जस्तो लाग्यो। उता उसको अभिभावकले दिने प्रेसर, यता मेरो आमाले दिने प्रेसर। सबैको बिहे भइसक्यो, तेरो बिहे नहेरिकन मर्छु कि भन्ने आमालाई लागेको डर, यो सबैबाट उम्किनलाई मैले सुन्दा सजिलो तर मलाई भोग्दा एकदम गाह्रो पाराले हुन्छ म बिहे गर्छु भन्ने निर्णयमा पुगेँ। यहाँसम्म एकतर्फी कथा सुन्दा म नै धोकेबाज जस्तो देखिन्छु। हो, यदि यस्तो गर्नु धोकेबाज हो भने म धोकेबाज नै हुँ। तर विवाहपछि के भयो त्यो कथाको अघिल्लो भागमा हामी सोच्छौँ प्रेम विवाहमा परिणत भएपछि प्रेम सफल हुन्छ। के प्रेमको सफलता भनेको विवाह हो त? कथाको आगामी भागमा। मैले मेरो बिहे गर्नुभन्दा पहिले नै विपनालाई सबै कुरा भनिसकेको थिएँ। मलाई पनि उसको सबै कुरा थाहा थियो र ऊ मलाई भन्ने गर्थ्यो, म तपाईँलाई मुनुलाई बिर्सिन सक्ने माया दिन्छु, तपाईँलाई मुभ अन हुन सजिलो बनाइदिन्छु, जति समय लागोस्, तर यति धेरै माया र केयर दिन्छु तपाईँ सजिलै बिर्सिन सक्नुहुन्छ। यो कुरामा केही भए पनि आशावादी थिएँ म। तर बिहे भएको 2 हप्ता नबित्दै उसको व्यवहारहरू परिवर्तित हुन थाल्यो। उसले वास्ताहरू देखाउन कम गर्न थाल्यो। मलाई चाहिएको केयर उसले दिन छोड्यो। उसले बिस्तारै चटक्कै केही वास्ता छैन जस्तो बिहेभियर देखाउन थाल्यो। हिजो बिहे गर्नु अगाडि हजुरलाई धेरै माया र केयर गर्छु, मुभ अन हुन सजिलो बनाइदिन्छु भनेको मान्छेले आज 2 हप्ता नबित्दा नै यति धेरै बानीहरू परिवर्तित गरेको देखेर विश्वास लागिरहेको थिएन कि मैले गलत निर्णय पो लिएछु त। होला, केही समयपछि मान्छेलाई बोर लाग्दै जानु स्वाभाविक होला, तर 2 हप्तामै मान्छे परिवर्तित हुनु भनेको सामान्य कुरा थिएन। यो कुरा भोग्दै गएपछि मलाई मुनुको झन् धेरै याद आउन थाल्यो। म आफूलाई बिजी राख्न चाहन्थेँ, त्यस कारणले पनि मैले अर्को जब गर्ने निर्णय गरेँ। यी सब कुराले गरेर मलाई सजिलो हुन्छ भनेर मैले अर्को जब पनि थालेँ। दुईवटा काम गर्न थालेपछि बिजी भएर भुल्न खोजेँ। खोइ के भएर हो, शरीरले पो काम गर्दो रहेछ, दिमागले त कहाँ काम गर्दा गर्दै भुल्न सक्दो रहेछ र। बिर्सिन एक थोपै सकिनँ। त्यसको केही समयपछि सपना आई अनि मलाई प्रेग्नेन्सी टेस्ट देखाई। 2वटा रेड स्ट्रिप थियो, त्यसको अर्थ ऊ प्रेग्नेन्ट थियो। थाहा भएन के फिल भयो मलाई। त्यसपछि आँखाबाट आँसु खस्यो। खुसीले उसलाई हक गरेँ धेरै समयसम्म। प्रेग्नेन्ट हुँदा मैले गर्न सक्ने सबै गरेँ। म कामबाट थाकेर आउँदा ऊ सुतिराखी हुन्थे अनि उसलाई तेल लगाएर उसको खुट्टा मसाजहरू गरिदिन्थेँ। कति नजिक हुन खोजेँ। यस्तै यस्तै कारणहरूले म उसँग धेरै नजिक हुन खोज्थेँ। उसको गर्भमा मेरो बच्चा बसेको छ। मलाई उसको त झन् प्रेम लागेको छ। त्यो बच्चाको भविष्य सम्झेर, त्यो बच्चाले धरतीमा टेक्ने पाइलाहरू सम्झेर झन् गदगद लाग्थ्यो। म उसको धेरै नजिक हुने कोसिस गरिरहन्थेँ हर प्रयासले, तर ऊ भने मबाट टाढा टाढा हुन खोजेको मात्र देख्थेँ। यस्तो हरकतहरूले गरेर मैले आफूलाई एकदमै एक्लो महसुस गराउन थालिसकेको थिएँ। ऊ प्रेग्नेन्ट भएपछि हाम्रो सम्बन्ध ढलमल ढलमल चल्न थाल्यो। स्वाभाविक समयमा बच्चा पनि जन्मियो, मेरो छोरा भयो। हामी पेरेन्ट्स भएका थियौँ। मलाई पापा भन्ने कोही आयो भनेर खुसीको आँसु रोकिएन। हाम्रो अन एन्ड अफ चलिरहेको सम्बन्ध बच्चाको आगमनपछि झन् सुध्रेला जस्तो लाग्यो। मलाई उसको बिछट्टै माया लाग्न थाल्यो। सायद त्यो बच्चा जन्माउँदाको उसको पीडा देखेर होला साह्रै माया लाग्यो। सकेसम्म आफ्नो बेस्ट दिने कोसिस गरेँ, सबै केयरहरू पुरा गरेँ। जब पनि एउटा मात्रै गर्न थालेँ। टाइम दिनुपर्छ भनेर उसलाई एकदम टाइमहरू छुट्याउन थालेँ। बच्चाको लागि पनि धेरै टाइम दिन थालेँ। बच्चालाई पनि सक्दो केयरहरू गर्न थालेँ। सक्दो कोसिस गरेँ सबैलाई खुसी पार्नको लागि। तर त्यसको उल्टो मैले कहिले पनि सपनाबाट मलाई माया गरेको जस्तो फिल भेट्टाउन सकिनँ। बच्चा भएपछि जिम्मेवार हुन्छ जस्तो लागेको थियो, तर त्यसको ठिक उल्टो। बच्चा छोडेर कहिले कहाँ जान्थ्यो, किन जान्थ्यो, के का लागि जान्थ्यो, केही जवाफ नदिकन हिँडिरहन्थ्यो। यसै क्रममा एक दिन झसङ्ग भएँ। बल्ल थाहा पाएँ कि बिहे भएको 2 हप्तामा उसको बानी कसरी परिवर्तित भएको रहेछ, कि कसरी उसले मलाई मैले दिएको बदलामा त्यति नै अनुपातको माया नदिए पनि कम्तीमा पनि थोरै माया पनि दिन नसकेको रहेछ, कि कसरी बच्चा भइसकेपछि पनि बच्चाको वास्ता नगरिकन ऊ हिँड्न सकेको रहेछ। उसको एक्स बोयफ्रेन्डसँग ऊ हिँड्न बोल्न थालेको रहेछ। मलाई थाहा छैन के भयो। मैले उत्तर खोजेँ। उसले सरी, अबदेखि गर्दिनँ, मेरो बेबीको कसम भनेर प्रमिस गर्यो। मैले मेरो बेबीको फ्युचर सोचेँ अनि माफ गरिदिएँ। फेरि त्यसको 2-3 महिनापछि फेरि थाहा भयो ऊ त्यो केटासँग बोलचाल गर्दो रहेछ। फेरि कसम खायो अबदेखि त्यस्तो गर्दिनँ भनेर। मैले माफ गरिदिएँ। तर जुलाई 16देखि सेप्टेम्बरसम्म बोलेको भेटघाट गरेको रहेछ। हाम्रो सिटीदेखि अर्को सिटी गएर उनीहरू सकर म्याच हेर्न पुगेका रहेछन्। ऊ सकर म्याच हेर्न जान्छु भनेर 2 दिनसम्म गायब भयो। पछि थाहा पाएँ उसको एक्स बोयफ्रेन्डसँग 2 रातसम्म होटलमा बसेको रहेछ। त्यो थाहा भएपछि मैले जान्दिनँ मलाई के भयो, तर मेरो पुरै शरीर जिउ काम्न थाल्यो। पसिना पसिना आउन थाल्यो। मुटुमा तीर लागे जस्तो भयो। आँखाबाट आँसु बरारेर बग्न थाले। मैले रुँदै भने, सपना, मैले के गरेको थिएँ र तँलाई? मैले के कुराको कमी गरेँ तँलाई? मैले कहिले माया दिन चुकेँ तँलाई? मेरो बारेमा त सोचेनस्, यो सानो 1.5 वर्षको बच्चाको बारेमा पनि केही सोचेनस्? केही सोच्नु पर्दैन थियो तँलाई? के हुन्छ अब यसको जिन्दगी? उसले कति सजिलो जवाफ दियो, एट्र्याक्सन थियो। अनि गएँ। मैले सोधेँ, के रे, अनि म चाहिँ के हो नि? मसँग माया छैन के? अब तँलाई म मन पर्दैन? उसले केही जवाफ दिएन। जब उत्तरहीन हुन्थेँ म आँसुको सहारा लिन्थेँ। फेरि रुन थालेँ। ऊ पनि रुन लागि। यसरी नै हामी 2 महिनासम्म बोलेनौँ एउटै कोठामा। हामी एउटै छतमुनि बसेका दुईटा भिन्न भिन्न मान्छे थियौँ। श्रीमान श्रीमतीको सम्बन्ध हामीले महसुस गर्न पाएका थिएनौँ। कति कोसिस गरेँ तर सकिनँ। अनि मैले डिसाइड गरेँ अब हामी सेपरेट हुनुपर्छ, हाम्रो फ्युचर छैन, किनकि मैले धेरैचोटि माफ गरिसकेको थिएँ, अब सक्दिनँ। म डिप्रेसनमा जान थालिसकेको थिएँ अनि सुसाइड गर्ने सोच बनाएँ। एकचोटि अन्तिम पटक बुढीसँग बोल्छु र बच्चालाई हेर्छु भनेर भिडियो कल लगाएको थिएँ र भने, सपना राम्रोसँग बस्नु है, बेबीको राम्रो केयर गर्नु, अब म बाँच्न सक्दिनँ, यत्तिकै भनेको थिएँ। उसले मेरो फोन काटिदिए अनि सिधै नम्बर ब्लक गरिदिए। अनि सोचेँ साला म मर्दा पनि यसलाई वास्ता छैन भने त्यस्तो केटीको लागि म मेरो छोराको बिजोग किन गरौँ? मेरो पनि पापा खस्नु भएको म सानो हुँदाखेरि कति अभाव भयो पापाको मलाई, मेरो छोरालाई पनि त्यस्तो अवस्थामा म किन पुऱ्याउँ? अनि मैले त्यो निर्णय बदल्ने सोचेँ। मेरो एउटा दाइ हुनुहुन्थ्यो जसले सुसाइड गर्नुभएको थियो। मैले भनेको थिएँ किन गरे होला सुसाइड, लाइफ छ त, एभ्रिथिङ पोसिबल हुन्छ नि लाइफ भएपछि, इभन इम्पोसिबल भनेको पनि इट्सेल्फ I'm possible नै हो नि। तर म आज आफ्नै जिन्दगीको त्यो अवस्थामा पुगेको छु जहाँ मैले सुसाइड बाहेक अरू कुनै अप्सन नै देखिरहेको थिइनँ। अब कथाको यो भागसम्म यहाँहरूलाई म बिचरा लाग्यो होला है, अघिसम्म म चिटर लागेको थियो, अहिले बिचरा लाग्यो होला। मेरो जीवनको उतार चढाव हेर्नुहोस् त। अब यसपछि सुरु भयो अर्को अध्याय। थाहा छैन किन हो मलाई मुनुको झन् धेरै याद आउन थाल्यो। उसलाई मैले धेरै रुवाएको थिएँ अनि सायद त्यसैको पाप लागेको थियो होला। सोचेँ एकचोटि उसलाई कल गर्छु। उसलाई फोन घुमाउने आँट थिएन तर पनि घुमाएँ अनि भने, सानो, I'm extremely sorry, please forgive me, यदि सक्छौ भने मलाई माफ गरिदेऊ। यति सुन्ने बित्तिकै मुनु बेसरी रोइन्। हाम्रो त्यति धेरै कुरा त भएन, तर थाहा पाएँ उसको बोयफ्रेन्ड रहेछ, ह्याप्पी रहेछ, खुसी लाग्यो त्यो थाहा पाएर। अनि कता कता हर्ट पनि फिल भयो। थाहा छैन किन हो, मैले त्यति थाहा पाउने बित्तिकै फोन राखिहालेँ अनि सबै एप्सहरू डिलिट गरिदिएँ। कथाको यो पार्टसम्म पुग्दाखेरि यहाँहरूलाई अब के लाग्छ? म मुनुलाई चेज गर्न नेपाल जानुपर्छ वा मेरो भुपू श्रीमती जो भुपू भइसकेकी छैन उसलाई भुपू बनाउनुपर्छ वा उसलाई अप्नाउनुपर्छ वा मैले सुसाइड गर्नुपर्छ? एकछिन सोच्नुहोस् र भन्नुहोस् यहाँहरूको छातीमा रहेको ईश्वरले के भन्छ। त्यसपछि हामीले अफिसियल्ली सेपरेट हुने विचार गऱ्यौँ र हामी अफिसियल्ली सेपरेटेड भयौँ। त्यसपछि म डिप्रेसनको शिकार भएँ। म डिप्रेसनमा गएको थिएँ। मलाई थाहा थिएन म के गर्दैछु, के सोच्दैछु र के भन्दैछु। मलाई केही थाहा हुँदैन थियो। काममा पनि म सुपरभाइजर भएको भएर खासै केही काम गर्नु पर्दैन थियो, तर अफिसमा एक्लै बस्ने, छुट्टीमा पनि एक्लै रुममा बस्ने गर्थेँ। कहीँ न कहीँ मेरो शरीर त हुन्थ्यो तर मन त्यहाँ हुन्न थियो अनि शरीरबाट आँसु बलित्र धारा बगिरहेको हुन्थ्यो। हाम्रो फ्यामिली डक्टरले काउन्सिलिङ गर्थ्यो, तर सजेस्ट गरेको औषधिले केही काम नगरेपछि डक्टरले मलाई केही हप्ताको लागि अर्को देश जानु र फ्रेस भएर आउनु भनेर उपाय सुझायो। मैले केही सोचिनँ, डाइरेक्ट ओके भने अनि नेपाल जाने विचार बनाएँ, किनकि नेपालमा मुनु थियो, मैले माया गरेको मान्छे। उसलाई लाइफमा एकचोटि जसरी भए पनि हेर्नु मन थियो, टाढाबाट भए पनि। अनि म नेपाल जाने तर्खर गर्न लागेँ। साउथ कोरिया आउँदै म नेपाल जाने तर्खरमा थिएँ, किनकि साउथ कोरिया उसको फेभरेट देश थियो अनि ऊ बिटिएसको बिग फ्यान पनि थियो। त्यही भएर पनि उसलाई साउथ कोरिया धेरै मन पर्थ्यो। म त्यहाँ पुगेँ र उसलाई कल गरेँ। धेरै पछि कल गरेको कारणले उसले किन गरेको भनेर सोध्यो। मैले म नेपाल आउँदैछु, तिम्रो फेभरेट देशमा छु, थाहा छ नि हामी रिलेसनसिपमा हुँदा ड्रिम गरेका थियौँ कि हामी भेट्नेछौँ साउथ कोरियामा एक दिन अनि घुम्नेछौँ भनेर। त्यो बेला त पुरा भएन, तर आज म एक्लै भए पनि त्यो सपनाको कुराहरू गर्नको लागि केही न केही कोसिसहरू गरिरहेको छु। उसले एक शब्द मात्र बोल्यो, नाटक, अनि फोन काटिदियो। मैले फेरि कल गर्ने कोसिस गरिनँ। म काठमाडौँ पुगेँ अनि उसले नै मेसेज गर्यो, कहाँ हुनुहुन्छ अहिले? मैले काठमाडौँ भने। ओके रेस्ट गर्नु भनेर उसले जवाफ दिए। मैले हस् मात्र भनेर फोन इन्ड गरिदिएँ। मैले फेरि फोन गरेँ र उसलाई भेटौँ भाइ भनेर प्रस्ताव राखेँ। उसलाई नाइ भनिदियो। मैले प्लिज भनेर कति बेग गरेँ। उसले बल्ल हस् भन्यो। एकछिन मात्र भेट्छु है त भनेर उसले कलेज छ भोलि 11 बजे बिहान केएल टावरमा भेटौँ भनेर मलाई लोकेसन दियो। मलाई ऊ भेट्ने अघिल्लो रात निन्द्रा नै परेन। थकित पनि महसुस गरिनँ आफूलाई। कसरी भेट्ने, के भनेर भेट्ने भनेर सोच्दा सोच्दै कहिले निदाएछु त्यो पनि थाहा पाइनँ। बिहान 4 बजे उठेछु अनि फ्रेस भएर ब्रेकफास्ट गरेँ। होटलको सटल बुक गरेँ। त्यो ठाउँसम्म ड्रप गरिदिनु भनेर मैले होटलको सटल लिएको थिएँ अनि वेट गरेँ कहिले 11 बज्छ भनेर। खै टाइम कति स्लो बितिरहेको थियो। मलाई रिस उठ्दै थियो। म 9 बजे नै त्यहाँ पुगेको थिएँ। अब 11 बजे भेट्ने कुरा भएको थियो। म टाइम बिताउनको लागि त्यहाँ हिँडेको हिँडे हिँडेको हिँडे गर्न थालेँ।
अनि याद आयो, ओहो आज त रोज डे हो। त्यहाँ मान्छेलाई सोधेँ यहाँ वरपर फुल पसल कता छ भनेर। कसैले देखाइदियो। गएर एउटा रोजको बुकेट लिएँ, 1700 नेपाली रुपियाँ रहेछ। अनि बोकेर बसिरहेँ। त्यो टावरको गेटमा सबैले मलाई नै हेर्दै थिए, कतिजना त हाँस्दै थिए। मलाई वास्ता लागेको थिएन कसैको, मलाई मात्र उसको खोजी थियो। अनि 10:55 भयो मेरो फोनमा। नेपालको सिम थिएन, कल हुँदैन थियो। अनि त्यो मलको सेक्युरिटी दाइलाई भने, दाइ म क्यानाडाबाट आएको हो, साथीलाई भेट्न यहाँ कुरिरहेको छु, मसँग नेपालको सिम छैन, एक कल गर्न दिनुहोस् न। हस् हुन्छ भनेर त्यो दाइले फोन निकालिदिए। मैले 3 चोटि कल गरेँ, लागेन, अफ रहेछ। म त्यहीँ कुरेर बसेँ। उसको कलेज छुट्टी भएछ। फोन अन गरेर उसकोमा मिस कलको नोटिफिकेसन आएको रहेछ अनि कल गरेछ। त्यो दाइले एउटा भाइ तिम्रो वेट गर्दैछ, आउनु टावरको गेट अगाडि भनेछ। 11:23मा एउटा होची मान्छे, कपाल लामो भएको, ब्ल्याक मास्क लगाएको अनि कलेजको ड्रेसमाथि ब्ल्याक ज्याकेट लगाएर मेरो अगाडि आयो। मैले चिनिहालेँ, फ्लावर दिएँ अनि हग गरेँ। उसले नै हाँस्दै सन्चै हुनुहुन्छ भनेर भन्यो। मैले अँ सन्चै छु, अनि तिमी भनेर सोधेँ। उसले पनि ठिक छु, कति बेला आउनुभयो भनेर सोध्यो। मैले त 9 बजे नै आएको भन्दा रिसाएर किन आएको त त्यति छिटो, झन् भनेको होइन मैले वेट गर्नुपर्छ 11 बजीतिर आउनु भनेर। यति भनेपछि मन भने सोचेँ उसलाई के थाहा मलाई कस्तो भएको थियो त्यो समय बिताउनको लागि। अनि उसले सोध्यो कस्तो लाग्यो त हाम्रो नेपाल? मैले जवाफ दिएँ के रे मेरो पनि नेपाल हो नि। उसले भन्यो क्यानाडा हो हजुरको त, उतै घर उतैको सिटिजन, पासपोर्ट नेपाली भन्न मिल्दैन। यति सुनेपछि मैले केही बोलिनँ, उसलाई मात्र हेरिराखेँ। अनि कहाँ जाने भनेर उसले सोधेपछि मैले भने मलाई के थाहा त, गाइड तिमी हो, तिमीले नै जता लान्छौ म त्यतै जाने भनेर भने। उसले बौद्ध स्तूपाको लागि ट्याक्सी हायर गर्यो अनि हामी त्यसै कुरा गर्दा गर्दै त्यहाँ पुग्यौँ। त्यही एउटा होटलमा बसेर खाजाहरू खायौँ। अनि उसले अलिक टाइम स्पेन्ड गरेपछि मसँग केही कुराहरू खोल्न थाल्यो। उसले टाइम स्पेन्ड गरेको अनि कुराहरू खोलेको देखेर मलाई खुसी लाग्दै थियो। त्यसपछि हामी मल गयौँ उसको लागि लुगाहरू किन्नको लागि। तर उसलाई लुगा किनाउन साह्रै गाह्रो रहेछ। उसलाई केही पनि मन नपर्ने, भनेको जस्तो केही पनि पाइएन भन्थ्यो उसले। सायद हामी हिँड्दै हिँड्दै 17वटा पसल घुम्यौँ होला। म त्यसरी कहिले नहिँड्ने मान्छे, मलाई कस्तो गाह्रो लाग्दै थियो। तर उसँग हिँड्न पाएकोमा खुसी पनि ज्यादा लाग्दै थियो। नेपालमा त बाटो काट्न पनि कति गाह्रो लाग्दै थियो। पेडेस्ट्रियनको लागि कुनै उचित व्यवस्था थिएन, न गाडी रोक्ने रुल्स थियो, न बाटो काट्दा कसैले प्रायोरिटी दिने नै। डराई डराई बाटो काटिरहेको थिएँ। उसले थाहा पाएछ, मेरो हात पक्रेर बाटो काटिदियो। अनि पारी गरेर पनि लुगा हेऱ्यौँ। फाइनली एउटा पसलमा चाहिँ लुगा मन परेछ, ब्ल्याक एन्ड व्हाइट भएको टी सर्ट। मैले त्यो पहिले मन पराएको थिएँ, उसले पनि त्यही मन पराएको रहेछ। त्यही चुज गऱ्यौँ अनि प्यान्ट पनि हेऱ्यौँ। फाइनली त्यो पसलमा सपिङ भयो। अनि उसले लुगा पनि त्यही पसलमा चेन्ज गर्यो। उसले लुगा चेन्ज गरुन्जेल मैले उसको ब्याग बोकिरहेँ। कति भारी रहेछ। उसले भन्न लाग्यो हामी एभ्रिडे यही बोकेर हिँड्छौँ त, आज त झन् थोरै हो यो, अरू बेला त योभन्दा पनि धेरै हुन्छ। अनि त्यहाँबाट हामी स्वयम्भू स्तूपा गयौँ। राम्रो ठाउँ रहेछ। हामीले त फोटो पनि खिच्यौँ अनि सबैभन्दा धेरै उसको लिएँ। उसलाई पनि घर जान हतार पर्न थाल्यो। हामी फर्कियौँ। उसलाई उसको रुमसम्म पुर्याइदिन्छु भनेको उसले म हराउँछु भनेर मानिन। अनि मलाई एउटा राइड सेयरिङ एप्सबाट बाइक मिलाइदियो र म यसरी होटल फर्किएँ। मेरो त्यही दिन फ्लाइट पनि थियो विराटनगरको लागि। साथीहरू वेट गर्दै थिए अनि म गएँ र घुमघाम हुन थाल्यो। नेपाल साँच्चै नै धेरै परिवर्तित भइसकेको रहेछ। नेपाल सानो हुँदाखेरि गएको थिएँ, अहिले 15 वर्षपछि नेपाल आएको, धेरै फरक लाग्यो। अनि यस्तै गर्दा गर्दा म फर्किने समय पनि आउन लागेको थियो। म 2 दिन अगाडि काठमाडौँ आएँ र उसलाई फेरि भेट्नको लागि भने, तर उसले मानेन। थाहा पाएँ उसको पनि ब्रेकअप भइसकेको रहेछ बोयफ्रेन्डसँग। अनि मैले धेरै कोसिस गरेँ उसलाई हँसाउन, खुसी बनाउन, उसलाई सुखी तुल्याउन। त्यस कारणले पनि मैले धेरै ढेपी कसेँ उसलाई भेट्नको लागि। मलाई उसलाई जुन हालतमा पनि भेट्नुपर्ने थियो। म अझै पनि उसलाई उति नै माया गर्थेँ जुन पहिले गर्थेँ। उसको माया उति नै लाग्थ्यो जुन बेला हामी फोनमा मेसेजमा बोल्ने गर्थ्यौँ। फाइनली हामी भेट्ने भयौँ। ठमेलको गेटमा सानो बच्चाहरू थिए। माया लाग्यो। मसँग 150 रुपियाँ थियो, खुल्ला पैसा, बाँकी हजारको नोटहरू मात्र थियो। त्यो खुल्ला पैसा मैले सानो बच्चाहरूलाई दिएँ। एकछिनमा अर्को पनि बच्चा आयो। मसँग चेन्ज थिएन अनि उसलाई मागेँ, उसँग पनि थिएन। अनि मैले सरी बाबु मसँग चेन्ज छैन भनेर भने। नेपालमा बच्चाहरूले पैसा माग्ने प्रवृत्ति बढेको रहेछ। खुट्टा समात्ने, आएर ढोग्ने, नदिँदा जथाभावी गाली गर्ने पनि बढेको रहेछ। तर हामीलाई खासै त्यस्तो केही भएन। हामी त्यहाँबाट निस्क्यौँ, यत्तिकै घुम्न थाल्यौँ। हामी दुइटैलाई त्यो ठाउँ त्यति धेरै परिचित भएको जस्तो लागेन। मलाई त थिँदै थिएन, उसलाई पनि थिएन रहेछ। तर पनि हामी एकअर्काको साथमा कम्फर्टेबल फिल नै गरिरहेको थियौँ। उसले यत्तिकैमा उसलाई म प्रति कुनै पनि माया र फिलिङ्स नभएको कुरा बताइन्। मलाई खै कुनै थाहा भएन, तर ठिकै छ भन्ने लाग्यो।
मैले एक्सपेक्ट पनि गरेको थिइनँ। तर यो कुरा चाहिँ भन्न चाहन्छु सानो कि म चाहिँ तिमीलाई माया गर्छु, गरिरहन्छु, चाहे तिमी प्रेम गर वा नगर, मलाई त्यो भावनाले हेर नहेर, तर म भने प्रेम गर्न रोक्दिनँ भनेर भने। त्यसको ठिक विपरीत उसले ह्या पागल जेसुकै गर, मलाई चाहिँ नसुना भन्दै गाली गर्न थाल्यो। अनौठो लाग्यो। स्वाभाविक पनि होला, उसलाई बीच बाटोमा छोडेर अर्कोसँग बिहे गरेको थिएँ अनि फेरि त्यही स्पिरिटले म कसरी प्रेम गर्न सक्छु। भोक लाग्यो, सायद उसलाई पनि लाग्यो होला भनेर एउटा रेस्टुरेन्टमा हामी मोमो खान गयौँ। उसले पहिलो भेटबाट नै मेरो जुठो खान थालेको थियो अनि सायद के सोचेर खायो त्यो चाहिँ थाहा छैन, तर मलाई खुसी भने बिछट्ट लागेको थियो। मैले पनि खान्थेँ उसको जुठो। उसको दिदी पनि त्यही ठमेलमा हुँदो रहेछ र उसले दिदीलाई पनि बोलाउँछु भन्यो र दिदीलाई पनि राइड सेयरिङ एप्सबाट बोलाउन लाग्यो। उसको दिदीसँग पहिलोचोटि भेट हुँदै थियो। हाम्रो घुमघामको क्रममा मुनुले 6वटा किताब किनेको थियो। उसलाई नोभलहरू साह्रै मन पर्न थालेको रहेछ। किताबहरू किनेको देखेर उसको दिदीले गाली गर्न थालिन्, तँ यसरी नै किताब किन्दै गर, पैसा खर्च गर भनेर। उसले जवाफ दियो, मैले होइन, प्रकाशले किनिदिएको। धेरै रमाइलो भयो त्यो वातावरण। मुनुको दिदी 7 बज्न लागेको हुँदा काममा फर्किनु पर्ने थियो, त्यसकारण तिमीहरू घुम्दै गर, घर फर्किने बेलामा मसँगै आउँछु भनेर भन्न लागिन्। त्यसपछि हामी फेरि घुम्नतिर लाग्यौँ। धेरै ठाउँमा घुम्यौँ। मलाई नाम त याद छैन, त्यसो भने मेरो नजर मुनुमाथि मात्र थियो। अनि उसले मलाई बबल टी खाने भनेर भन्न लाग्यो। मैले भने स्ट्रबेरीको स्मुदी खाने भनेर भन्न लागेँ। मैले टेस्ट गरेँ, त्यस्तो मन परेन। सायद टेस्ट चेन्ज भएर होला। उसले खाँदै भन्न लाग्यो, मिठो छ, नफाल्नु है, मै खान्छु त्यो पनि। मैले हस् भनेर उसको लागि त्यो साँचेर राखिदिएँ। उसको जुत्ता पुरानो भइसकेको थियो। मलाई थाहा थियो उसको जब छैन, मम ड्याडलाई कति खर्च गर्न लगाउनु भनेर पनि उसले नकिनेको हुनसक्छ। उसले कहिले पनि मम्मी बाबालाई आफ्नो दुःख देखाउँदैन भनेर भन्थ्यो, साह्रै माया गर्थ्यो। त्यसकारण मैले उसलाई जुत्ता पसलमा लगेर जुत्ता चुज गर्न भने, मानेन, पर्दैन भन्यो। धेरै ढिपी गरेपछि उसले एउटा चुज गर्यो। मैले आफैले अर्को दुईवटा किनिदिएँ। त्यसरी हामीले 3 जोडी जुत्ताहरू चुज गऱ्यौँ। त्यहाँ एउटा ब्याग पनि मन परायो, त्यो पनि किनिदिएँ। हामी यत्तिकै घुम्दा घुम्दै दिदीको पनि छुट्टी भयो। हामी दिदी भएको ठाउँमा पुग्यौँ र हामी सबैजना ट्याक्सीमा उसको रुमसम्म पुऱ्याउन गयौँ। म चाहिँ बाहिर ओर्लिन्छु भन्ने भएको थियो। मैले ट्याक्सीको दाइलाई 5 मिनट वेट गर्नु है भनेर भित्र पुऱ्याउन गएँ, तर 9 बजिसकेको थियो, एकदम अँध्यारो। त्यस कारणले मलाई एक्लै छोड्न मन लागेन र कोठासम्म पुऱ्याइदिएँ। र दिदीले भन्न लागिन्, भोलि हामी लन्च जानुपर्छ है भनेर। म खुसी हुँदै हस्ती भन्न लागेँ। मेरो फ्लाइट पनि थियो त्यही दिन 8 बजे राति क्यानाडाको लागि। अनि हामी 11 बजे भेट्ने कुरा भयो एयरपोर्ट नजिकैको होटलमा। भोलि बिहान म एयरपोर्टको गेटसम्म आइपुगेँ। ऊ पनि आइसकेको रहेछ। हामी थकाली खाना खान गयौँ। दिदीलाई कल गरेको अफिसबाट छुट्टी मिलेन भन्नुभयो। तिमीहरू खाएर आउनु भनेर जानकारी दिनुभयो। उसले लगेको रेस्टुरेन्ट फेमस थियो। खाना खाइसकेपछि हामी रेस्टुरेन्ट लाग्यौँ। कति छिटै 3:30 भइसकेको रहेछ। म 5 बजे एयरपोर्ट पुगिसक्नु पर्ने थियो। छिटो फर्कियौँ। मैले उसको रुमसम्म पुर्याइदिएँ। उसले ट्याक्सीबाट ओर्लिसकेपछि जानु भनिन्। मैले ट्याक्सीलाई 5 मिनट वेट गर्नु भनेर उसँगै गएँ। यो हाम्रो अन्तिम भेट हुँदै थियो। मैले उसलाई बेसरी हक गरेँ र उसको निधारमा किस गरेर भने, बाई सानो, म गएको ल। उसले हस्, सेफ जर्नी, पुगेर कल गर्नु भन्यो। मैले हस् मात्र भने र फर्केर हेर्दै उसको आकृति मधुरो नहुन्जेलसम्म उसलाई निहालिरहेँ। उसले भने एकचोटि पनि फर्केर हेरेन। मेरो नजरले उसलाई देख्न छोडेपछि बल्ल म सिधा फर्किएँ। म होटलबाट एयरपोर्टको लागि निस्किँदै थिएँ। थाहा छैन उसलाई छोडेर आएपछि के भयो। मन भारी भएर आयो, आँसु आयो। लाग्दै थियो अब फेरि एक्लोपनले मलाई जकड्छ। महसुस हुँदै थियो उसको कमीको। एयरपोर्ट पुगेर वाइफाई कनेक्ट गरेँ। उसको मेसेज आएको रहेछ, voice message, thank you so much Prakash for everything, राम्रोसँग जानु है। एयरपोर्टसम्म आउनु मन थियो तर गाह्रो भयो, सकिनँ। मसँग हजुर हुँदा वास्तै थिएन। आज जाने कुराले खोइ के भयो के भयो, कस्तो महसुस गर्दैछु भन्नै सक्दिनँ। रुन पनि सकिरहेको छैन। आखिर यो सब भइरहेको के छ म बुझ्नै सकिरहेको छैन। यति सुनिसकेपछि मैले मिस you lot सानो भनेर मेसेज पठाइदिएँ। उसले पनि miss you too, see you soon भनेर अर्को मेसेज पठायो। मेरो बोर्डिङ भयो। म काठमाडौँबाट साउथ कोरिया पुग्नुपर्ने थियो। म बोर्डिङ गरेर साउथ कोरिया पुगेँ। छिटो छिटो एयरपोर्ट पुगेर वाइफाई कनेक्ट गरेँ। उसको भोइस मेसेज आएको रहेछ। अहिले हजुरले भनेकै टाइममा फ्लाइट उड्यो, यहीँ माथिबाट गएको थियो। कस्तो मन भारी भयो, मिसिङ अ लट। उसको त्यो अन्तिम भोइस मेसेजले मनमा छुट्टै खाले तरङ्ग पैदा गर्यो। उसको आवाजमा प्रष्ट महसुस हुन्थ्यो यी बितेका क्षणहरूमा उसँग बिताएको पलहरूले उसको पनि मनमा कम्पन पैदा गरेको थियो। उसलाई पनि पुरानो दिनहरूको याद दिलाएको थियो। उसलाई पनि म प्रतिको कतै न कतै भावनाहरू जागृत भइरहेको थियो।
म नेपालबाट केही समयको दूरीमा कोरियामा थिएँ। अब यहाँबाट भने मेरो मन मस्तिष्कले काम गर्न बन्द गर्यो। मैले फेरि पनि भन्छु, कथाको यो भागसम्म मेरो लेखाइहरू निकै कमजोर होला, मेरो शब्दचयनहरू निकै फितल होला, मलाई अभिव्यक्त गर्न र भावना सम्प्रेषण गर्न आएन होला, तर यी सम्पूर्ण कुराहरू जायज छन्, सम्पूर्ण कुराहरू जेन्युन छन् जे मैले भोगिरहेको थिएँ। म नेपालबाट टाढा र नेपाली भाषाबाट धेरै टाढा भएको कारणले पनि मेरा शब्दहरू, मेरो अभिव्यक्तिहरू, मेरो बोलाइहरू, मेरो लेखाइहरू उत्कृष्ट छैनन् होला, तर मेरो भावनामा कपटता र छली कुनै हालतमा पनि छैन। म इमान्दार भएर भनिरहेको छु। कथाको पहिलो अध्यायमा जानी नजानी एउटा अन्जान मान्छेसँग प्रेम बस्यो। मैले हर हमेसाले 100% आफ्नो दिने कोसिस गरेँ। लङ डिस्टेन्स रिलेसनसिपमा बसे पनि मैले आफ्नो कामको छुट्टी मिलाई मिलाई भए पनि, आफ्नो सिफ्ट सारी सारी भए पनि उसलाई हर समय टाइम दिने कोसिस गरेँ। एउटा लङ डिस्टेन्स रिलेसनसिपमा बसेको प्रेमीले यहाँभन्दा बढी के गर्न सक्छ? कथाको अर्को अध्यायमा उसलाई घरबाट विवाहको लागि, त्यसमाथि आफ्नै जात मिल्नेसँगको बिहाको लागि प्रेसर हुन थाल्यो। म जात, धर्म र राष्ट्रियता कुनै नमिल्ने मान्छेसँग कुनै पनि हालतमा बिहे नगरिदिने कुरा भयो। म गर्न नै के सक्थेँ? कथाको अर्को अध्यायमा परिवारले मेरो ज्यान खान थाले कि गएर नेपालमा भएको प्रेमिकालाई बिहा गर, नभए यहाँको केटीलाई बिहा गर। मैले अर्को विकल्प रोज्नु बाहेक अरू मसँग कुनै विकल्प भएन। बिहे गरेँ, सोचेँ सम्बन्ध सुधार हुन्छ, अब भविष्य जस्तो भए पनि राम्रो हुन्छ। तर विवाह भएको 2 हप्तामै मैले विवाह गरेको मान्छेबाटै रङ बदलिएको देखेँ। कथाको अर्को अध्यायमा मैले जो मान्छेसँग विवाह गरेँ ऊहरू कसैको प्रेममा रहेको भेट्टाएँ। फेरि अर्को चरणमा आफ्नो जिन्दगी सिद्धाउने सोचेँ। लगतै मैले जसको लागि जिन्दगी सिद्धाउँछु उसलाई केही फरक नपरेको थाहा पाएपछि मैले मेरो जिन्दगी किन सिद्धाउनु भनेर अर्को निर्णय लिएँ। डिप्रेसनमा गएँ। कथाको अर्को अध्यायमा म नेपाल गएँ। फेरि मेरो मायालुलाई भेट्न पाएँ। केही समय उसँगका पलहरू बिताएँ। त्यसपछि कथाको यो अन्तिम चरणमा आएर उभिएको छु, जहाँ म सोच्दैछु केही घन्टा अगाडि मात्र उसलाई छोडेर आएको थिएँ। त्यसपछि उसका भावनाहरू यसरी मूल फुटे झैँ फुटिरहेको छ। अब म यहाँबाट फेरि फर्केर नेपालको रिटर्न टिकट लिउँ र उसलाई अँगालेर भनौँ, म तिमीलाई हरेक हालमा सुखी राख्नेछु, म तिमीलाई कहिले छोड्ने छैन। वा फेरि क्यानाडाको रेगुलर फ्लाइट लिएर क्यानाडा पुगौँ र मेरो डिभोर्स भइसकेको श्रीमतीको वरपर गएर बसौँ। हप्ताको दुईचोटि मात्र भेट्न पाउने मेरो छोराको याद मात्र सँगालेर क्यानाडामा एक्लिएर बसौँ वा नेपाल फर्केर मेरो मुनुलाई सम्झाउँ कस्तो दोधारमा छु। जो मनमा छ त्यो भाग्यमा भएन, अनि जो भाग्यमा छ त्यो मनमा भएन।